So guys, we are heading to Bijanbari. Okay guys, हामी चाहिँ बिजनबारी जाँदैछ। This is the outfit for my day. यहाँ चाहिँ पेमा भाइ होइन, यहाँ चाहिँ स्कुटीको हावामा हाल्नुपर्ने छ। So yeah guys, we are heading Bijanbari because I have some personal office work. त्यही भएर चाहिँ जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ होइन, अहिले चौरस्ता पुगिसक्यौँ। And life is not same for everybody guys. Everybody is struggling. सबैजना आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो स्ट्रगलमा। एन्ड मेरो पनि त्यही हो। I'm also going for some work, but still I'm not struggling like them बिचरा है। So I'm grateful. You have to be grateful for each and everything guys. त्यही हो, सबैजनाको दुःख सुख हुन्छ होइन। Life is not same for everyone होइन। त्यही हो गाइस, हामी चाहिँ जाँदैछौँ। अन्त पानी पर्ला पर्ला जस्तो दिन पनि भइरहेको छ। मैले चाहिँ सर्ट्स लगाइरहेको छु, I don't know, हेरौँ अब भगवान्कै हातमा छ। But still I got my jacket in my bag हो, हेरौँ न के हुन्छ। सो अहिले भेटौँ गाइस। सो गाइस, हामी चाहिँ जाँदैछौँ बिजनबारी होइन। अन्त हाम्रो चाहिँ स्कुटीको हावा कम्ती भइरहेको छ होइन गाइस। अन्त भाइले चाहिँ बजटमा न्युट्रलमा हाल्दैछ यहाँ स्कुटी चाहिँ होइन, किनभने तेल पनि बचत गर्नै पर्यो नि त। सेभ लाइफ सेभ ड्राइभ होइन गाइस। अन्त त्यही हो, तेल पनि बचत गर्नु पर्यो। हामी चाहिँ फर्स्टमा चाहिँ हावा हाल्नु जान्छौँ, त्यहाँदेखिको चाहिँ हामी बिजनबारीतर्फ लाग्छौँ होइन गाइस। अन्त यहाँ चाहिँ हल्का पानी पर्ला जस्तै भइरहेको छ अहिले चाहिँ दिन हो, तर ठिकै छ, जे हुन्छ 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 होइन गाइस। अन्तखेरि चाहिँ के भन्नु आँटेको थिएँ भन्दा चाहिँ जाडो जाडो भयो हो, किनभने चाहिँ मैले यो जिम वेयर खालि लगाइरहेको छु नि त माथिबाट, अन्त जाडो भइरहेको छ मलाई। तर I have jacket inside my bag because we have to be organize. अन्त जहिले पनि हामी रेडी हुनु पऱ्यो, एनी टाइम जे पनि हुनसक्छ होइन गाइस। त्यही हो। अन्त हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ चुकको बाटो पुगिसक्यौँ, त्यसमा भाइले चाहिँ कुदाउँदैछ हो। So will see you after some time guys. अहिले चाहिँ हामी यहाँ सिङमारी साइड आइपुग्यो होइन। यहाँ चाहिँ हावा हाल्छ, अगाडि त हेरिदिउँ न, तर अगाडि यहाँ पछि चाहिँ छैन एउटा पनि, हालिदिनु न दुइटै
दुईपट्टि बेसी छ।
गरिदिन्न, ठिकै गरिदिन्न, पछि चाहिँ छैन हौ।
कहाँ छ यहाँको त?
यहाँनिर पनि हावा हाल्दैछ, मैले अस्ति चाल पाएको नभए थाहै थिएन मलाई। यहाँ चाहिँ यहाँ स्प्रे गरिदिँदो रहेछ। आज भगवान्ले फेरि हेर्छ ए दिदीलाई भनेर घाम हेर्नु न चट्टै लाग्दिएको हो। तल त तातो हुन्छ नि त, गरमै हुन्छ हो। रोपेमा आउँदैछ टक्कै। चियाको बोटैमा भन्दै जाँदैछौँ हामी चाहिँ। मौसम सफा भइदिरहेको छ, दिन पनि पानी परेर हो गाइस। हेप्पी दामी देखिरहेको छ अम्बो। तपाईँहरूले चाहिँ कस्तो देख्नुहुँदैछ थाहा भएन, तर अब आँखाले चाहिँ सेट्टी देखिरहेको छ, ग्रिनेरी भइदिरहेको छ है। रोड पनि दामी, आकाश पनि दामी, दिन पनि दामी होइन। चेक पोस्टहरू त गाइस यहाँ चाहिँ हो। हामी चाहिँ टप्पर आइपुगिसक्यौँ हो, ब्याक टु ब्याक। यहाँ चाहिँ हाम्रो बाजे पनि जाँदै रहेछ, बाजेलाई पनि लगिदिउँ क्या है। गाइस भ्यूको नजारा, हाम्रो भ्यूको नजारा अरे, नजाराहरू हेर्नुहोस् होला हो, यस्तो दामी भइदिरहेको छ कि गाइस। मैले यत्तिकै अब तपाईँहरू पनि आउनु भएको छ होला नि, तर कतिजना जो जो आउनु भएको छैन उनीहरूलाई चाहिँ देखाएको नि। यो चाहिँ जामुनी जाने रोड हो होइन गाइस। दिनले चाहिँ आज साथ दिए हामी यहाँनिर दिदीभाइलाई चाहिँ। निलो आकाश, सेतो बादल होइन, हरियो पत्ताहरू होइन, चिल्लो रोड होइन, टक्कै दिदीभाइ होइन चल्दिँदैछ हामी चाहिँ हो। मजाको दिन भइदिरहेको छ होइन गाइस। यहाँ चिया बगानहरूमा ब्युटिफुल ब्युटी भनेर गाउनहरूको बोलिदिएको गाइस हो। म चाहिँ दामी भइदिरहेको छ हो। अन्त अब के हुन्छ कस्तो हुन्छ देखाउँदै जान्छु, तर तपाईँहरूलाई हल्का भ्यू पनि देखाइदिएको नि त कस्तो भइरहेको छ भनेर होइन गाइस। हामी चाहिँ यहाँनिर जामुनी पुगिसक्यौँ होइन। हजुर एउटा निम्बुस दिनुहोस् न। सो हामी चाहिँ तेल हाल्न आँटेको, यहाँ चाहिँ आन्टीकोमा चाहिँ तेल सकेछ, अब यहाँबाट ल्याउनु पऱ्यो तेल चाहिँ हो यहाँबाट हो। अन्त म चाहिँ अब यहाँ निम्बुस खानु आँटेको। हम्बो गरमले अलस तलस भइदियो, कान पनि बन्द भइदियो हो गाइस, यस्तो भइरहेको छ हो हल्का। यहाँ चाहिँ ब्रिज थियो, मैले खिचिनँ अनि म लाइभ जाँदै थिएँ नि त त्यति बेला कि, त्यही भएर। हामी चाहिँ बिजनबारीतर्फ लाग्यौँ जामुनीबाट होइन। अब यहाँबाट चाहिँ हल्का अफ रोडहरू छ नि त, गरम पनि दामी बढ्यो है। अब के हुन्छ कस्तो हुन्छ हेर्दै जानुहोस्। अब मेन चाहिँ अहिले त्यस्तो भ्लग बनाउनु पनि सक्दिनँ होला, ब्याट्री पनि सकिन्छ, फेरि मेरो चाहिँ त्यो बन्द हुन्छ नि त अफिसहरू कि, त्यही भएर म चाहिँ स्पिडै पुगेर त्यो काम चाहिँ सकिहाल्छु। त्यहाँदेखि आउँदा चाहिँ बरु घुम्दै घुम्दै आउनुपर्छ नि ल गाइस। अहिले चाहिँ म राख्छु, हामी चाहिँ स्पिड जानुपर्छ हो, अलिक छिटो गर्नुपर्छ, अफिसको काम हो, टोलले रोक्दैन, त्यही भएर चाहिँ हामी नबिसाइ गएको। अहिले भरे चाहिँ अलिक बिसाउँदै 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 आउन ल। यो जाँदैछौँ गाइस, उकाले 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 हो, बाटो चाहिँ हल्का अलिकति अफ रोड रहेछ हो। अन्त यही हो, अब के हुन्छ कस्तो हुन्छ अब कति भन्नु गाइस देखाउँछु भनेर हो जाँदैछौँ हामी, त्यही हो। बाटो चाहिँ अलिकति खराबै रहेछ, हल्का पहिरो सहिरो गएको रहेछ कि, अफ रोड पनि अलिक रहेछ हो। बिजनबारी पनि पुग्यो हामी होइन। अब यहाँबाट चाहिँ सोध्दै जानुपर्छ, मैले बिर्सेँ नि त हस्पिटल कुनै कहाँबाट उकालो चढ्नुपर्छ कि, सोधेर चाहिँ अहिले पुगेर चाहिँ भेटौँ होला गाइस हो।
हामी चाहिँ आइपुग्यौँ यहाँ बिजनबारीको हस्पिटल होइन।
बिजनबारी हो। अम्बो गरम चाहिँ कस्तो रहेछ यहाँ, वास गरम है।
गरम त सेटै छ नि, अनि जम्पर त डिक्कीमा हालिन्छ भयो।
यो हस्पिटल चाहिँ खास कि, तर म पहिला पनि यहाँ बनाउन आएको हो, त्यही भएर चाहिँ यहाँ जानुभन्दा अगाडि चाहिँ यहाँ पर जानुपर्छ हो। त्यहाँनिर चाहिँ फर्महरू फिलअप गर्नुपर्छ कि कुनै के हो खै, बिर्सिसकेँ, तर मलाई कम्ती चाहिँ याद छ।
अनि यहाँ तर है हामीले जिन्स उयो भएको चाहिँ फुल प्यान्टहरू लगाएर चाहिँ नलगाएर चाहिँ राम्रो गऱ्यो।
अम्बो यहाँ चाहिँ गरम, यस्तो गरम कि गाइस,
दामी न्यु गरम त
तर मलाई यो अन्दाज थियो यस्तो गरम छ भनेर, किनभने अस्ति हामी जामुनी आउँदा प्यालाक प्यालाक भएको थियो नि त, आँखा त यस्तो गरिदिएको गरेको गर्नु पर्दैछ गाइस आँखै।
अनि अम्बो
अन्त अम्बो तपाईँ फेरि सनग्लास किन नलगाएको भन्छ होला कि, एकछिन यत्तिकै राखिदिएको, आँखाभरि धुलो पस्देर फेरि कस्तो धुलो उडेको है त्यो बाटोमा।
दामी दामी दुख्ने आँखा रातो भइदिइसक्यो होला।
यो धुप्पीमा चाहिँ दामी छ है, यस्तो धुप्पी
बाहिर देशबाट ल्याएको हो क्या भन्दै।
घरतिर रोप्दा त दामी देखिन्छ निस्क्यो होइन।
अनि त्यो उयो पनि त रहेछ, कलर पनि क्या हौ चकिलो। अब अरू धुप्पीको त ओभर डार्क हुन्छ नि त।
ल गाइस एकछिनमा भेटौँ।
अब
सो गाइस हामी चाहिँ यहाँनिर सिग्नेचर गर्नु थियो, गरिसक्यौँ हो। अब लास्ट एउटा सानो काम छ, हस्पिटलमा गएर यहाँ चाहिँ डक्टरको सिग्नेचर हुनुपर्छ होइन। अन्त टक्कै त्यो गरेपछि चाहिँ we have to go back to DJ होइन।
दार्जिलिङबाट त्यही अब
यति काम गाइस, यति काम ट्याक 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 गर्नुको लागि चाहिँ
बिजनबारी आइपुग्नुपर्छ।
यहाँबाट चाहिँ आउनुपर्छ गाइस। खास चाहिँ यस्तो हो कि गाइस, हामी चाहिँ लाइक मेन दार्जिलिङको मेन टाउनमै बस्छौँ होइन, चौरस्ताकै छेउमा।
ला सिट गाइस गो खिची पठाइदिएछु नि।
हाम्रोमा चाहिँ हेभी सबै कुराको सुविस्ता छ होइन। अब स्वच्छ हावा, जग्गा पनि दामी छ, सागसब्जी पनि बस्तीको पनि पाउँछ, बजार पनि त्यहीँ। तर कागजपत्रको लागि चाहिँ पञ्चायत हो नि त गाइस, यहाँ आउनुपर्छ, म्युनिसिपालिटी चाहिँ होइन नि त हाम्रो चाहिँ। त्यही भएर चाहिँ बिजनबारी आउनुपर्छ।
त्यही हो गाइस,
अब सायद म्युनिसिपालिटी भएको भए त्यहीँ गयो, क्यापिटलको त्यहाँ गयो भइहाल्थ्यो।
सजिलो हुन्थ्यो।
तर ठिकै छ, जहाँनिर राम्रो छ त्यहाँ नराम्रो पनि हुन्छ हुन्छ गाइस, त्यही हो। अब हामीलाई अलिकति चाहिँ यो कष्ट चाहिँ गर्नै पर्ने हुन्छ हो, त्यही हो।
एउटा त हुनुपर्छ नि त।
अब यहाँ चाहिँ गएर ओपिटीमा गएर चाहिँ सिग्नेचर गर्नुपर्छ। टिल then stay tune.
त्यहाँबाट चाहिँ देखाउँछु गाइस।
हस्पिटल चाहिँ यस्तो छ होइन, यहाँनिर चाहिँ ओपिटीमा गएर चाहिँ सिग्नेचर गर्नुपर्छ। डक्टर चाहिँ माथि गइराख्नुहुन्छ अरे हो। के 12 बजे चाहिँ गाइस, टक्लक्कै।
लन्च होला नि त यहाँ पनि अब खानु पऱ्यो होइन। खाँदा चाहिँ अब त्यसै खाजा खाइदिनु, काम पनि गर्नु सक्दैन।
ढाड दुख्यो नि त त्यहाँ उडेर हराइदिनु यो डकुमेन्ट चाहिँ यसरी बोकेर हिँड्नु पऱ्यो नि त गाइस, के गर्नु अब।
ट्यापै होइन, त्यस्तै छ।
अहिले भेटौँ गाइस। अब के गर्नु,
एकछिन भेटौँ, अब के देखाउनु होइन, यहाँ बसेर अब पर्खिनुपर्छ ल।
फाइनली काम पनि सक्यो हो। अब चाहिँ यहाँबाट स्पिडी गइदिएर चौरस्ता पुगेर चाहिँ चौरस्ताबाट मुनि चाहिँ पञ्चायत जानु पर्यो भनेर सोचिरहेको छु म, किनभने काम भनेको गरिहाल्नुपर्छ, त्यो पनि कागजको पत्रको काम चाहिँ कहिले ढिलो गर्नु हुँदैन है गाइस। हामी चाहिँ अब लागेको गरम रहेछ, मजा आयो, मजा आयो त के भन्नु, अब मजै आयो राइड गर्नु आयो हल्का। यता यता बिजनबारी साइड आउँदा चाहिँ हेभी धुलोहरू भयो है, तर नभए जामुनीसम्म चाहिँ दामी थियो। अब माथि हेरौँ कस्तो छ वेदरहरू, के छ कस्तो छ हो, ए कस्तो छ अरे के छ कस्तो छ। यहाँ चाहिँ तपाईँहरूको बिजनबारी बजार, यो चाहिँ गाइस बिजनबारी प्यारो बजार। ए चिल्ड फ्यान्टा र यहाँ कोक खाँदैछौँ होइन। यहाँनिर चाहिँ हामी जामुनीको ब्रिज चाहिँ आइपुगिसक्यौँ हो। मजा आउँदैछ गाइस। अब यो खाएर चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। अलिक अगाडि हिँड्दा कहाँ गएको, के गर्नु, आम्बो सामान लगेर ए गाइस यसले धन्दा गर्दै रहेछ है। गरम मोर्ला जस्तो भयो यहाँ कालले बसेको घामले डढेर।
अघिको
अँ हाँ घन्टा जान्छु यहाँ उयो पञ्चायत जानु आँटेको म, हस्पिटल गइकन आएको हौ।
रिजनबारीको कुन साथी हो?
अँ के भइदियो नि गाइस, मैले त जामुनीमा हेलमेटै छोडिदिएछु बेसी गफ गर्दैन। अस्मिताले कल गरेको थिएँ कि अम्बो त्योसँग बेसी गफ गर्दैन त हेलमेटै छोडिदिएछु गाइस हो। अब बजार जानु पर्थ्यो कि हेलमेटै छैन, अब यहाँ पर सस्तोवाला हेलमेट छ भने चाहिँ किनौँ भनेर जाँदैछु हो। खै अब छ कि छैन हेरौँ गाइस। होइन मैले चाहिँ हेलमेट चाहिँ नयाँ किन्नु पर्यो फिलहाल हो। यी तर ठिकै छ हौ, जे हुन्छ राम्रोकै लागि हुन्छ, किनभने त्यो उयो भइदिइरहेको थियो नि त, बाङ्गी पनि रहेको थियो, स्क्र्याच पनि भइदिइरहेको थियो हो गाइस। यी नयाँ NXT चट्टे होइन, अब यहाँ स्टिकर टालिदिन्छु मजाले हो।
टाल्दिनँ दामी यतिको टाल्दिनँ दामी
हाँ फ्री टिबेट लेखेको टालिदिन्छु भइदिइहाल्यो। कहाँ गइदिएको है, के भइरहेको छ? उयो रिग्देन पनि आएछ त यता है।
यताबाट गइरहेको छु।
अँ गएको म अहिले भेटौँ ल, पञ्चायत गएको नि त। यहाँ कौडी खाँदैछु होइन, ठक्के आन्टीहरूको दोकानमा हो। ल गाइस, सो गाइस हामी चाहिँ अहिले खाना खान आइरहेको छौँ होइन। यहाँ पेमा भाइ, यहाँ Abhinav Tamang in the house. Rigden चाहिँ रिल्स बिहान उठेकोदेखिको सुतेकोसम्म यो रिल्स हो। हाम्रो साथीको चाहिँ यहाँ कञ्चनजङ्घा थियो, तर अहिले चाहिँ डेजर्ट हुन आँटेको छ, मतलब चाहिँ एक पहाड चाहिँ खाइसक्नु आँटेको छ साथीले हो। यहाँ चाहिँ वाइजी चाहिँ अब नाम्ची जानु आँटेको थियो, तर यहाँ फ्राइड यहाँ पराठा हुँदा हुँदा पनि यहाँनिर भातमा चाहिँ उसको नजर चाहिँ छुटेको छैन है गाइस। म चाहिँ मेरो पराठाको इन्तजारमा छु होइन, आन्टीले चाहिँ होइन बनाइदिइसकेकै छैन पराठा चाहिँ, थुक निल्दै बसेको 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 भइसक्यो, हातमै आन्टीले चाहिँ बिल्लाइसक्यो त्यहाँ हो। यहाँनिर यसले चाहिँ खै के गर्दैछ थाहा छैन हो, हल्का हो। यिनीहरू चाहिँ सबैजना बिजी छ। हजुर ए लु एउटा चाहिँ खाँदै गर्छु हो मजाले होइन गाइस। आयो, तपाईँहरूको मन यत्रो ठुलो छ कि छैन, तर पराठा चाहिँ ठुलो छ है तम्बुको। यो खोलिदेऊ त। तर यहाँ सबै मिठो पाउँछ गाइस, आउनु होला हो। बजेट कम्ती छ भने आउनुहोस् होला।
मर्दैन यता हो, मर्दैन होला।
त्यो चाहिँ त्यसलाई गएर सोध्रिँदैन
अम्बो भयो होला नि हौ घन्टा।
उयो
कत्रो माछा दियो।
बाबा। लु गाइस आलु भुजा हुँदैछ हो, पराठा चाहिँ खाइसक्यो, फेरि आउँदैछ यहाँ के के आउँदैछ। यहाँ चाहिँ आमामा आलु मिमी चाहिँ वाइजीले चाहिँ हल्का अब आलु ए कति रुपियाँमा किनिस् एक भाग?
फ्री होला नि के को
यहाँ पेमा भाइले हो। लु गाइस वेटर चाहिँ यहाँ छ हो।
Waiter.
A sorry but not sorry.
आफ्नै जुत्ता चाटेर।
Intense अन्त यतिको चाहिँ हामी चाहिँ घर फर्किँदैछु होइन। यहाँ चाहिँ पानीमा यी अर्जुन छ होइन, यहाँ चाहिँ अपु छ, म चाहिँ यहाँ स्कुटीमा हो। यी यस्तो भइसक्यो अब चाहिँ अम्बो जाडो भयो गाइस, त्यही माथि जाम हो, त्यही माथि यहाँनिर यस्तो चिसो हो, यहाँ जाम देख्नु सक्नुहुन्छ पछितिर हो। यी मान्छेहरू साइड लागिरहेको छ गाइस। म चाहिँ अघिको हेलमेट चाहिँ अब साटिदिएँ भने चाहिँ अलिकति अर्को राम्रोवाला लैजाऊँ भनेको कि अम्बो गाइस जाडो भइदियो अम्बो साँच्चै गाइस दिलै गरेको भने क्या ह्याप्पी जाडो भइदियो। अघि चाहिँ ह्याप्पी गरम। दार्जिलिङको चाहिँ वेदरको भरोसा नगर्नु है गाइस, अब त घुम्नु नआए पनि हुन्छ, पानी परेको परेको हुन्छ है। रेनी सिजन लाग्यो कि गाइस अब त हरेस हुन्छ नि दार्जिलिङ बिचरा यो टुरिस्टहरूको पैसा खर्च भएको र जामा लगाएर ए लालु जाडो छ गाइस, बिचरा टुरिस्टहरूको पैसा खर्च भएको हेर कति खर्च गरेर कस्तो सोचेर आएको होला। अब दार्जिलिङमा पानी परेको परेको हुन्छ। अम्बो यतिको चाहिँ जाडो भइरहेको छ अम्बो। बिस्तारै हिँडे भाइ, अम्बो सिट भइदिरहेको छ नि। ओए बिस्तारै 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 मासुरी जाडो भयो। अघि बिहान सुहाना दिन हरियो निलो आकाश भन्दै थियो, कस्तो गीत गाउनु मन पर्यो भन्नु त गाइस, यो मौसम देख्दै चाहिँ या रे या रे जोर से सुसु आई रे। आम्मा।